ल फाइनली आफ्टर अलमोस्ट 2 इयर्स भोलि चाहिँ म नेपाल जाँदैछु होइन, एकदम एक्साइटेड। आज केटाहरूसँग यसो 52 रिपल्सन रोडमा प्लमस्टेडमा चाहिँ यसो ग्यादरिङ गरेको छु। मेरो साथी सञ्जय श्रेष्ठ आएको छ होइन, कुकिङ हान्दैछ भित्र, गीत बजाइरह। त्यसपछि आज यसो इन्जोय गरेर भोलि चाहिँ म यहाँबाट 9 बजे निस्किनु पर्ने हुन्छ हिथ्रो। त्यहाँबाट म सिधै कतर हुँदै केटिएम है त गाइज। ल म यसो भित्र के भएर यसो देखाउँछु। ओ सञ्जय, सञ्जयको कोसेली, सागर भाइ दामी भोल्टेज। ल युवराज भाइ नि काम गरिदियो आज।
काम गर्नु परिहाल्यो नि भोलि, अब मलिन दाइ नेपाल जाने भइसक्यो।
ओए को उतापट्टि श्रीदेव भाइ रहेछ। लाइट अल्झ्यो कि?
म त एक दुई
केही थिएन।
तर भन्न पाउँथ्यो दाइले।
होइन, तर केही थिएन, ध्यान लिएर आयो।
हालै त्यो अहिले भातसँग पनि चाहिन्छ त्यो अचार।
ठिक ठिकै राख।
स्टार्टर हो कि यो केटा आज को सोध्छ?
धेरै नै आइटम हुन्छ यो, धेरै हाल्यो।
तर नसुती जाने हो काम बिहान चलाउँदैन।
भयो सन्देश।
मलाई लानु म
तर
तपाईँसँग लिएर जानु भने एक्लै जाने हुन्छ।
कडा
तर आज मैले घर छ भने
कसलाई कम भयो?
कसैले हेल्प गर्छु नि भने होइन, कसैले
बिहान 8-9 बजे गराङ गुरुङ।
म त थिएन है।
फाइनली हाम्रो अविनाश सर आइपुगेको छ।
The criteria is strict and simple.
ल अविनाश sir,
Protective, not bulky, durable, definitely not ugly.
Sanju.
Above all else, have a wow While it sounds straightforward,
Happy Dashain man. ल भाइहरूले चाहिँ हाल्दैछ है फेरि सर्भिस।
love the iPhone 17.
भाइ कोक हाल है, खाऊ है।
Is apparently most cases comfortable. For example, this flexi top does not stop my phone from popping out. So if
ल केटाहरू सी यु है। सन्देश भाइ, मन्डु, मेरो श्रीदेव भाइ चाहिँ जाँदैछ यहाँ अगाडि। फाइनली निन्द्रा चाहिँ पुगेको छैन, तै पनि म निस्केँ मेरो प्यारो भाइ श्रीदेव भाइसँग। भाइ चाहिँ खासमा हिथ्रु नै जाने भन्ने कुरा थियो, तर ठिकै छ अब, let's not make it difficult होइन। टक्क म बसमा गएको छु श्रीदेव भाइसँग। सी you guys Heathrow airport. केटा हो, डिपार्चरमा चाहिँ अब यहाँ सेल्फ गर्नुपर्ने रहेछ है हिथ्रुमा चाहिँ। C1, C2, C3, C4, C5 आफ्नो कुन ठाउँमा रहेछ त्यही अनुसार गर्नुपर्ने रहेछ। For your kind information. ल केटा हो, आफ्टर 4 घन्टापछि हिथ्रु एयरपोर्टबाट निस्किँदैछु म। फाइनली अनलाइनबाट टिकट काटेको, अलिकति डाउट चाहिँ लागिरहेको थियो के होला नहोला होइन। फर्स्ट टाइम काटेको हो नि त यस। अनि एयरपोर्टबाट डिपार्चर पनि फेरि लन्डनबाट फर्स्ट टाइम नै पऱ्यो। ओ my God. तर कम्प्लिकेटेड केही छैन। ल फाइनली म छिरेँ त केटा हो। ल फाइनली कतर आइपुगेँ केटा हो। अब 4 घन्टा ट्रान्जिट छ। I don't know how to spend. अनि बिहान चाहिँ रोइला हुन्छ नि त फेरि, थाहा छ बोल्ने कस्तो थाहा छ नि, ल्यान्डिङ भएपछि कान दुम्म हुन्छ, बोल्नै सकिरहेको छैन केटा हो यार। स्टे ट्युन है। अब सिधै बिहान काठमाडौँ पुग्ला सायद। छोरा भेट्न नपाएर तनाव भइसक्यो। ल गाइस, फाइनल नेपाल पुग्यो है, नेपाल पुग्यो। ल बुढी र बच्चा वेट गरेर होला है। अब कस्तो भेट्छ होला त। ब्यागले ओभर टाइम लियो नि, छ्या, झ्याउै लाग्दो।
अब यहाँबाट के भयो यहाँ? ल बल्ल बल्ल आइपुगेँ। छोरो बुढी चाहिँ त्यहाँ रहेछ है, चट्ट लगाएर बसिरहेको रहेछ। छोरोलाई एक हग गर्नुपर्छ पहिला सुरु। ल फाइनली पुन्टे भेटियो। अब हामी टक्क गाडी रिजर्भ गरेर गइन्छ घरमा है। पानी पर्न लाग्यो पुन्टे। आमा। को होला यो मान्छे भनेर चट्ट परेर बसेर। को होला यो मान्छे, को होला यो मान्छे? सगुन, म त को होला भनेर। ल फाइनली घर आइपुग्यो केटा हो। लास्टै गर्मी छ होइन। बुढीले टक्क चिकन दाल, तिमी र म सँगै खाने हो दाल, छोरो मात्र ल्याए। ए छोरो पनि खाँदैछ है फेरि। ल इतनी खुसी, इतनी खुसी कालु औँला चाहिँ किन आएको? ल यति भन्दै मेरो ब्लग चाहिँ अन्त्य गर्न चाहन्छु है त। ल यस्तै भयो, सानोतिनो थात्ता जुत्ता नेपाल आइपुग्यो, छोरोसँग भेटियो, त्यही हो। Bye bye.